गोरुबथान रनर्सले आफ्नो दोस्रो स्थापना दिवसलाई स्मरणीय बनाउनका निम्ति विशेष कार्यक्रम गर्ने जमर्को कसेको छ। यसबारे गोरुबथान रनर्सका ट्रस्टी विशाल परियारले पत्रकारहरूसित कुराकानी गर्दै बताएअनुसार यस अवसरमा 15 दिने म्याराथन दौड प्रतियोगिताको आयोजना गरिएको छ। 16 सितम्बरदेखि सुरु हुने म्याराथन दौड गोरुबथान रनर्सको दोस्रो स्थापना दिवसको दिन 30 सितम्बरमा समापन हुनेछ।
र गोरुबथान रनर्सको यो फाउन्डेसन डेको अवसरमा हामीले यसपालि एउटा छुट्टै प्रकारको एउटा इभेन्ट सोचेर गर्न गइरहेछौँ र यो चाहिँ सम्पूर्ण लोकल हाम्रो रनर्सहरूको निम्ति राखिएको हो। र यसमा विशेष 15 दिनको रनिङ च्यालेन्ज, 15 दिनसम्म 3 किलोमिटर गरेर रनर्सहरूले रन गर्नुपर्नेछ। र त्यसको निम्ति हामी रनर्स क्लबका सम्पूर्ण मेम्बरहरू साथमा रहेर उहाँहरू सँगसँगै हामी पनि रन गरेर जति पनि नयाँ नोभिस रनरहरू छन्, साथै एज भएका जति पनि महानुभावहरू छन् वा कुनै पनि प्रकारको हाइपोकाइनेटिक डिजिजद्वारा पीडितहरू छन्, उहाँहरूलाई पनि एउटा स्वस्थ बनाउने हेतुले डिजिज फ्री हामी एउटा स्वस्थ शरीर गठन गर्नेको निम्ति यो 15 दिने रन हामी अर्गनाइज गरिरहेका छौँ। र आगामी 16 तारिक सेप्टेम्बरदेखि यो सुरु हुनेछ र 30 तारिक हाम्रो फाउन्डेसन डे गोरुबथान रनर्सको, र फाउन्डेसन डेकै दिन हामी यो कार्यक्रमको समापन पनि गर्नेछौँ। र यो कार्यक्रममा हामी कतिपय हाम्रा वेल विसरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मिलित गरेर साथै जति पनि रेजिस्टर्ड रनर्सहरू छन् उहाँहरूलाई लिएर उहाँहरूलाई हामी सक्सेसफुल्ली 15 दिनको यो जुन चाहिँ रन छ त्यो कम्प्लिट गरे पश्चात उहाँहरूलाई हामी T shirt, medal, finisher certificates गरेर उहाँहरूलाई हामी त्यो पनि मतलब वितरण गर्नेछौँ। र यो वास्तवमा एउटा आफैले आफूलाई गर्ने एउटा च्यालेन्ज हो, एउटा यो फिटनेस च्यालेन्ज। र अहिलेको यो हाम्रो युगमा हामी सबै कुरोमा हामी व्यस्त छौँ, सबैजना व्यस्त छौँ, विभिन्न प्रकारको कामहरूको लागि हामी व्यस्त छौँ, तर हामी आफ्नो शरीरको निम्ति भने हामी सोच्ने हाम्रो फुर्सद छैन। र यसले गर्दाखेरि विभिन्न प्रकारको नाना प्रकारको रोगहरूको शिकार हामी पर्न सक्छौँ एउटा फिटनेसको कमीले गर्दाखेरि। त्यसै विषयलाई मध्यनजर राखेर हामीले यो छुट्टै प्रकारको एउटा यो अनौठो प्रकारको बनाउने भने यस प्रकारको कार्यक्रम सायदै हाम्रो यो क्षेत्रमा अहिलेसम्म भएको पनि छैन र हामी खुसी छौँ यो प्रकारको हामी एउटा कार्यक्रम गर्दैछौँ। र यो प्रकारको कार्यक्रममा जसले यसमा भाग लिन इच्छुक हुनुहुन्छ उहाँहरूले सम्पर्क गरेर रेजिस्ट्रेसन खुल्ला छ अहिले, रेजिस्ट्रेसन गरेर आफैले आफूलाई च्यालेन्ज गर्नुहोस् अनि स्वस्थ रहनुहोस् भन्ने एउटा हामी यहाँबाट आह्वान गर्दछौँ। र यो 15 दिने जुन चाहिँ 3 किलोमिटर डेली गरिने यो इभेन्ट छ, यसको निम्ति फर्म हामीले वितरण गरिरहेछौँ। र जति पनि इच्छुक महानुभावहरू वा स्टुडेन्टहरू छन् उहाँहरूले कन्ट्याक्ट गरेर हामीसँग सम्पर्क गरेर यो फर्महरू लिनु सक्नुहुनेछ। र फर्मको निम्ति हामीले एउटा रेजिस्ट्रेसन फी त यसलाई नभनौँ, यसलाई एउटा डोनेसन भन्न चाहन्छु म रनर्स क्लबको निम्ति। सिनियरहरूलाई 500 अनि स्टुडेन्ट वर्गलाई 300 गरेर हामीले एउटा रेजिस्ट्रेसन फी राखेका छौँ। विगत केही वर्षदेखि हामीले गोरुबथान, सम्पूर्ण गोरुबथान क्षेत्रलाई लिएर एउटा यो म्याराथन दौडको निम्ति हामीले धेरै प्रकारको म्याराथनहरूमा गएर सहयोग गरिरहेछौँ। साथै आफू पनि त्यसमा सम्मिलित भएर विभिन्न जग्गाहरूमा जस्तै कलकत्ता, डुवर्सको विभिन्न क्षेत्रहरू, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिक्किम आदि जग्गाहरूमा हामीले म्याराथनमा भाग लिइरहेछौँ। अनि विभिन्न जग्गाहरूमा हाम्रो गोरुबथानको रनर्सहरूले राम्रो राम्रो पोजिसनमा पनि फिनिसर बनेका छन् अथवा त्यहाँबाट मेडल हताउनु साथसाथै पोजिसन पनि लिएर निस्केका छन् र फर्स्ट, सेकेन्ड, थर्ड पनि त्यहाँ कति जग्गामा भएका छौँ, हामी सक्षम बनेका छौँ। र भर्खरै मात्र कालिम्पोङमा एउटा रन विथ रोशनी फाउन्डेसनद्वारा आयोजित 5K अनि 10K म्याराथनमा हाम्रो गोरुबथानबाट पनि अब्बल एउटा रिजल्ट निकाल्न सक्यौँ हामीले। त्यो हाम्रो रनर्सहरू जति पनि छन्, तीमध्ये कतिपय रनर्सहरू अन्डर प्रिभिलेजहरू छन्। ती अन्डर प्रिभिलेज नानीहरूलाई, उहाँहरूलाई विभिन्न जग्गामा गएर रन गर्न एकदमै फाइनेन्सियली उहाँहरू सक्षम छैनन् र ती नानीहरूलाई पनि हामीले लिएर जाने काम गर्दैछौँ। जति लाँदैछौँ, हाम्रै रनर्स क्लबको बलबुतामा हामीले सके जति हामी गर्दैछौँ। र यो जुन चाहिँ हुन गइरहेको कार्यक्रम छ, यसको एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले ती नानीहरूलाई पनि बाहिर लानु सकौँ, हाम्रो गोरुबथानको आउँदो यो धावकहरूलाई हामी एक्सपोजर दिन सकौँ भन्ने ध्येयले जुन चाहिँ यो प्रोग्राम राखेको छौँ। र यो प्रोग्राम एउटा फन्ड रेजिङ पनि हो। यहाँबाट यदि हामीलाई कुनै प्रकारको सहुलियत हाम्रोमा बाँच्छ भनेदेखिलाई त्यो सहुलियत दिएर हामी नानीहरूलाई विभिन्न जग्गाहरूमा लाने हाम्रो जमर्को पनि छ।